भएकोले यहाँको ज्ञान अनुभवलाई आज यस मञ्चमा साझा गर्ने अभ्यासको आधार स्तम्भ पनि हुन्। त्यसैले निर्वाचन आयोगले यहाँहरूबाट
धन्यवाद। यसै गरिदिनु हुन श्री रविलाल पन्तज्यूलाई आसन ग्रहण गरिदिनु हुन सादर। यसै गरी पूर्व सचिव श्री सुरेश, त्यसै गरी महाशाखा प्रमुखज्यूहरूलाई यथास्थानमा आसन ग्रहण। त्यस पश्चात आजको यस आयोगका पूर्व अधिकारी
माननीय कार्यवाहक प्रमुख निर्वाचन आयोग, पूर्व सचिवज्यूहरू, महाशाखा प्रमुखज्यूहरू तथा समस्त उपस्थित। प्रतिनिधि सभाको निर्वाचन पनि फागुन 21 आयोग र मातहतका प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयहरूमा जानकारी गराउन चाहन्छु। यहाँ उपस्थित हुनुभएका यही अन्त्य गर्छु र अन्त्यमा यहाँ सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
प्रसाद भट्टराईज्यूलाई सादर अनुरोध गर्दछु।